प्रदेश नम्बर 2 सबभन्दा बढी जनघनत्व रहेको सर्वविदितै नै हो। यही कारण हो कि प्राकृतिक र दैविक प्रकोपबाट बढी प्रभावित यसै प्रदेशका जनता हुन्। हालैमा प्रदेश सरकारले कोरोना महामारीलाई न्यूनीकरण गर्नमा सफल हुन थालेको छ। समयमा कोरोना रोगबाट उपचार प्रविधि नल्याएको भए आज योभन्दा पनि विकराल रूप लिने थियो। तर प्रदेश सरकारले समयमै कोरोना भ्याक्सिन, आइसोलेसन, भेन्टिलेटर तथा स्वास्थ्यकर्मीको व्यवस्थापन गरेकै कारण आज बिस्तारै कोरोना महामारी रोगलाई हराउन सफल हुन थालिएको छ। तराई मधेसका जिल्लाहरूमा जाडोको मौसममा शीतलहर, गर्मीयाममा आगलगी, लु लाग्ने, वर्षायाममा बाढी आउने, कृषि क्षेत्र डुबानमा पर्ने लगायतको प्राकृतिक र दैविक प्रकोपको कारण ठूलो धनजनको क्षति हुने गरेको कसैसँग लुकेको छैन। यी सबैलाई मध्यनजर गरी प्रदेश सरकारले विपद व्यवस्थापनलाई बलियो बनाउन वार्षिक, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाउन लागेको र केही योजनाहरू कार्यान्वयनमा समेत ल्याएको छ। यी वार्षिक, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू के के छन्, यसको कार्यान्वयन पक्ष कहाँसम्म पुगेको हो त? यस सन्दर्भमा आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्रकुमार यादव भन्नुहुन्छ।
नमस्कार। प्रदेश नम्बर 2 विपदको हिसाबमा हेर्दाखेरि यति जोखिममा रहेको प्रदेशको रूपमा प्रदेश नम्बर 2 लाई लिन्छ। प्रदेश नम्बर 2 हरेक सिजनमा विपदबाट प्रभावित हुने प्रदेश हुन्। जाडोको महिनामा शीतलहर हुन्छन्, गर्मीको महिनामा 40 डिग्री भन्दा बढी तापक्रम भएको हुनाले यहाँ लुको सम्भावना बढी हुन्छ। घाना बस्ती छन्, घाना बस्तीका कारण आगलागीको समस्या हुन्छ। त्यस्तै बर्सातको समयमा बाढी, कटान, डुबानको ठुलै समस्या हुन्छ, जसबाट ठुलै जनधनको क्षति हुँदै आइरहेको अवस्था छ। विगतमा कमजोर विपद व्यवस्थापनका कारण हामीहरूले ठुलै क्षति भोग्नुपर्ने स्थितिहरू हामी पाएका थियौँ। विपद व्यवस्थापनको अवस्था हेर्दाखेरि लाइफ ज्याकेट, लाइलन डोरीको अभाव पनि हुने गरिन्थ्यो। पछि प्रदेश सरकार स्थापना भइसकेपछि प्रदेश सरकारले विपद व्यवस्थापनको विषयमा सूक्ष्म अध्ययन गर्यो र सूक्ष्म अध्ययनबाट एउटा निष्कर्षमा हामी पुगे। यदि प्रदेश नम्बर 2 लाई विपद व्यवस्थापन राम्ररी गर्न सकेनौँ भने हामी प्रदेश नम्बर 2 लाई समृद्ध बनाउन सक्दैनौँ। त्यसकारण प्रदेश सरकारले सूक्ष्म अध्ययन गरेर प्रदेश नम्बर 2 मा सबभन्दा पहिला विपद व्यवस्थापन सम्बन्धी हामी ऐन ल्याइसकेपछि तुरुन्त हामी चाहिँ दीर्घकालीन रणनीति कार्ययोजना पनि हामी निर्माण गर्यौँ। रणनीति कार्ययोजना निर्माण गरेर हामीहरूले विपदलाई व्यवस्थापन गर्नको लागि दीर्घकालीन, मध्यकालीन र अल्पकालीन योजनाहरू पनि निर्माण गर्यौँ। यो निर्माण गरिसके पश्चात अब हामी कार्यान्वयनको क्षेत्रमा अगाडि बढिसकेका छौँ र अहिले प्रदेश नम्बर 2 को सरकारले विपद व्यवस्थापनको लागि हामी अहिले दक्ष जनशक्ति निर्माणको लागि हामी कम्बाइन सुरक्षाकर्मीहरूको प्रशिक्षण दिने कामहरू पनि भयो। आर्मी, सशस्त्र जनपथहरूको चाहिँ कम्बाइन्ड चाहिँ प्र्याक्टिसहरू भयो। भूकम्प आएको बेलामा हामी कसरी उद्धार गर्ने, कुन तरिकाले राहत पुगाउने, त्यस्तै आगलागी र बाढीबाट चाहिँ जोखिममा परेको व्यक्तिहरूलाई कसरी उद्धार गर्ने, कुन तरिकाले राहत पुगाउने भन्ने हिसाबमा हामी चाहिँ दक्ष जनशक्ति निर्माण गर्ने कामहरू गरिरहेका छौँ, गरिया पनि छौँ। त्यस्तै चाहिँ अहिले चाहिँ उनीहरूलाई चाहिँ कमभन्दा कम क्षति होस् भनेर अहिले चाहिँ हामीहरू पूर्व तयारीको क्रममा लागेका छौँ र अहिले प्रदेश नम्बर 2 को सरकारले खास गरेर सुरक्षा निकायहरूमा यो विपदबाट हुने क्षतिलाई न्यूनीकरण गर्नको लागि विभिन्न किसिमका उपकरणहरू हामी चाहिँ हस्तान्तरण गरेका छौँ। उदाहरणको लागि drone camera, motor boat, rubber boat, throwing bag, life jacket लगायतका थुप्रै चाहिँ सामग्री हामी चाहिँ सुरक्षाकर्मीहरूलाई हस्तान्तरण गरेका छौँ। त्यस्तै अब आगलागीको समस्यालाई नियन्त्रण गर्नको लागि अहिले प्रदेश नम्बर 2 को सरकारले 9वटा बारुण यन्त्र चाहिँ खरिद गरेर ल्याएका छन् र यो 9वटा बारुण यन्त्र हामी एउटा विपद व्यवस्थापन सम्बन्धी एउटा गन हामी निर्माण गर्न गइरहेका छौँ र यो सुरक्षाकर्मीहरूलाई चाहिँ हस्तान्तरण गर्छौँ र यो चाहिँ बारुण यन्त्रहरू यस्तो यस्तो ठाउँमा हामी राख्छौँ जुन ठाउँबाट 15 देखि 20 मिनटको भित्र प्रदेश नम्बर 2 को 8 जिल्लाको कुनै ठाउँमा पुग्न सक्ने हिसाबमा हामी चाहिँ यो व्यवस्थापन गर्न गइरहेछौँ, जसबाट चाहिँ थप किसिमको क्षति हुनबाट रोक्नको लागि प्रदेश सरकारले बारुण यन्त्र पनि अहिले हामी ल्याएछौँ र यो बारुण यन्त्र हामी सुरक्षा निकायहरूलाई, सुरक्षाकर्मीहरूलाई हस्तान्तरण गर्न गइरहेको स्थितिहरू छन्। भने हामी पूर्व तयारीको रूपमा पनि काम गरिरहेछौँ र त्यसपछि यो विपद आइसकेपछि विपद आउनुभन्दा आउनलाई नै रोक्नुपर्ने स्थिति छ। आइसकेपछि हामी उद्धार कसरी गर्ने, राहत कसरी दिने, राहतको प्याकेज के हुने, त्यसका लागि पनि प्रदेश नम्बर 2 को सरकारले नीतिहरू निर्माण गरेर अगाडि बढिरहेको अवस्था छ। भने पूर्ण रूपमा क्षति भएको मान्छेहरूलाई पुनर्वासको लागि हामीले के के गर्ने त्यसको लागि पनि हामी कामहरू अगाडि बढाइरहेछौँ। भने हाम्रो चाहिँ काम भनेको अहिले हेर्दाखेरि विपद नै आउन दिन नआउन दिनको लागि पूर्व तयारीको कामहरू पनि हामी गरिरहेछौँ। विपद आइसकेपछि त्यसको लागि चाहिँ उद्धार र राहतको काम हामी कसरी गर्ने त्यसको लागि पनि हामी तयारी गर्दैछौँ। भने पुनर्निर्माणको कामको लागि पनि हामी तयारी गरिरहेछौँ र यसका लागि अहिले प्रदेश नम्बर 2 को सरकारले दीर्घकालीन योजना पनि बनाइसकेका छ, अहिले चाहिँ मध्यकालीन योजना पनि बनाइसकेका छ र हामी वार्षिक योजना पनि बनाइरहेछौँ। दीर्घकालीन योजनालाई चाहिँ हामी पुरा गर्नको लागि, मिट गर्नको लागि हामी वार्षिक योजना बनाउँछौँ र वार्षिक योजना चाहिँ बनाइसकेपछि हामी मध्यकालीन योजनालाई मिट गर्छौँ र त्यसपछि चाहिँ मध्यकालीन योजना सँगसँगै दीर्घकालीन योजनालाई पनि मिट गर्ने हिसाबमा प्रदेश नम्बर 2 को सरकारले कामहरू गरिरहेका छन्। र यसरी गर्दाखेरि हाम्रो विश्वास छ आउने 10 सालमा जो विपदबाट हुने क्षति, जुन क्षति छ 70% क्षति घटाउने उद्देश्यले हामी काम गरिरहेछौँ। यस्तै चाहिँ दीर्घकालीन रूपमा काम गर्ने कुराहरूमा चाहिँ जुन भल्नरेबल पिपुलहरू छन्, जुन एकदम जोखिममा बसोबास गरिरहेका जनताहरू छन्, उनीहरूलाई चाहिँ सुरक्षित ठाउँमा लग्ने हाम्रो चाहिँ योजना रहेका छन्। उनीहरूलाई सुरक्षित ठाउँमा हामी लग्न खोजिरहेछौँ, त्यसका लागि पनि हामी दीर्घकालीन रूपमा काम गरिरहेछौँ। भने यस्तै चाहिँ दीर्घकालीन रूपमा चाहिँ यो विपद नै आउन नदिनको लागि चुरे संरक्षण सबभन्दा महत्त्वपूर्ण काम हो र चुरे संरक्षणका लागि पनि हामी योजना तर्जुमा गरेर अगाडि बढिरहेछौँ। यसरी विपदबाट हुने क्षतिलाई न्यूनीकरण गर्नको लागि प्रदेश सरकारले युद्ध गतिमा निरन्तर आफ्ना कामहरू अगाडि बढाइरहेको अवस्था छ र जुन कामहरू हामी अहिले ल्याएछौँ त्यो कामहरू यो निमित्त हाम्रो चाहिँ बजेटबाट आएको हो। यो चाहिँ विशेष बजेटबाट हामी यो योजनाहरू ल्याएका छैनौँ। यो हाम्रो चाहिँ रेड बुकमा भएको बजेट हो र यो प्रक्रियागत रूपमा अगाडि बढिरहेछ र खरिद प्रक्रिया अनुसार यी सामग्रीहरू आइरहेका छन् र हाम्रो प्रदेश नम्बर 2 सरकारको आशा र विश्वास छ कि आउने दिनमा विपदलाई न्यूनीकरण गर्नको लागि हामी सफल हुन्छौँ र यसका साथ हामी अगाडि बढिरहेछौँ। धन्यवाद।